ल हेर ल, घर त राम्रो भइसकेको छ त।
यो जग्गा कति देखाइदियो फेरि।
के
मोबाइल
मोबाइल फुटिहाल्यो नि यसरी लागेर।
मोबाइल फुटाइ
खानेकुरा लिएर चाहिँ मैले
हेर के हो, खसेर पाटा
फुटेन।
बनाउँदै आउँछ 4000को डन्डी।
मोबाइल हेर्न
यो मोबाइल अस्ति नै फुट्यो हो क्या।
बरु भोलि चाहिँ बाँडिरहेको हो नि त, भोलिको लिएरै आएको होला।
भोलि अनि कहाँबाट भ्याउँदै भ्याउँदैन नि।
के हो भिडियो बनाउँदै आछ कि?
भिडियो बनाउँदै
यो भोलि
खै देखिँदैन।
बिहानै भयो नि मोबाइल फुटाइसक्यो।
मोबाइल त अस्ति नै फुट्यो हो नि।
पैसा तिरिस मोबाइल
के हो मार हान्न लागेको? बाटो त सबै हिलै हिलो र त क्याप भने।
कसको कनेक्ट
हेलो हेलो,
मम्मीलाई यहाँ मेरो बाक्सामा हालेर लिइरहेको छु।
मेरो भाइले चाहिँ मेरो मम्मी र ड्याडीलाई
यो मम्मीको
मम्मी सेरान्टिको नम्बर छैन।
दसैँमा गिफ्ट ल्याइदिरहेको छ होइन।
ल टक्क लगाएर,
मम्मी सेरान्टिको नम्बर छैन।
दसैँ सकिन्छ साथपछि उसले
फुकाल्नु
यो ड्याडीको है त ल।
मोबाइल ल्याइदिएको छ।
ट्याक्क अब अनबक्सिङ यहाँ ल ट्याक्कै खोलेर हेर्नु पऱ्यो नि त अब।
Thank you thank you. मम्मीहरू एकदम ल ह्याप्पी खोइ त हाँसेको।
खोल्नु त ल।
ह्याप्पी के छ खोल्ने?
ल छोराको गिफ्ट है मम्मी र ड्याडीलाई दसैँमा।
Thank you.
ल ल ल
अनबक्सिङ हुँदैछ है ल यता।
यता
ल एकदम
यो नसमाउनु न पुरै ल
ल ल ल खै मम्मी देखाउनु न।
आउँदैन अनि
दसैँको गिफ्ट जेठो छोराको।
ड्याडीलाई चाहिँ नयाँ हो।
नयाँ त हो त मम्मी।
यता यसो फर्काएर देखाउनु न।
ल ल ल
यस्तो
ल दुईजनै खोइ खुसी भएको खोइ त यहाँ।
ल त ल, मेरो तर्फबाट सानो ल, धेरै ठुलो त सक्दिनँ होइन, जति सक्यो त्यति है त ल।
ल सानो गिफ्ट मम्मीलाई ड्याडीलाई।
होइन माजामा अब
आइज नि त
हामीलाई चाहिँ छैन, भाइहरूलाई चाहिँ छैन।
यहीँ हुन्छ भइहाल्छ,
छोरी भएर केही दिन सकिनँ, छोरालाई गिफ्ट
तिमीहरूलाई चाहिँ अब भोलि पर्सि।
आइज नि।
ल्याइदियो दसैँमा।
म चाहिँ।
ए ममको फोन दिनु न।
ल भयो।
यतै थियो।
हाम्रै गाउँमा यहाँ सानो ग्राउन्ड छ, त्यहाँनिर चाहिँ टक्क अब डान्स प्रोग्राम छ अरे, टक्क गएर अब रमाइलो गर्नुपर्छ नि आउँदैन होइन। गाउँमा रमाइलो गर्न अब पिङसिङ चाहिँ हालेन छन्, म भए भए पिङ हालिन्थ्यो, अब ठिकै छ पिङ नहाले पनि। खोइ त खोइ सक्यो सक्यो। अब पिङ हाल्ने कार्यक्रम पनि हुँदैछ, पिङसिङ हाल्ने भनेर चाहिँ केटाहरू टक्क लगाएर माथितिर बाँस काट्दैछन् होइन।
जस्तै आजको यस कार्यक्रमले पनि हामीलाई खुसी, मेलमिलाप र सद्भाव फैलाएको छ भन्ने आशा गर्छु।
ओइ बाँस लड्ला यता,
हाम्रो गाउँघरमा लुकेर बसेको प्रतिभा उजागर गर्नु हामी सबैको कर्तव्य हो।
ओइ उता उता यो फोन यता लिएर
त्यसैले यही उद्देश्य राखेर हामीले आजको यस कार्यक्रम सञ्चालन गरेका थियौँ।
ल बाँस सास काट्दैछौँ। अब यता खौलो सौलो पनि ठिकठाक पारेको छ। ल त अब चाहिँ ग्राउन्डमा पिङ हाल्ने भयो।
र यस कार्यक्रममा भाग लिने प्रतियोगी भाइ।
ल ढिलै भए पनि पिङ चाहिँ हालिन्छ। किनिदिन लाउ न त, मलाई पनि किनिदिन लाउ न त। अब हिजो बेलुका रातिसम्म लगाएर पिङ हाल्यो, बेलुका राति अब अँध्यारोमा खेलिएन होइन। भिडियो सिडियो बनाउन पनि अब पानी सानी छिटाइरहेको थियो, बनाउनु पाइएन। अनि अब अहिले गएर चाहिँ एकलट मस्त तरिकाले पिङ खेल्नु पऱ्यो होइन। ल गाइस, ल हेर मिक्सन फेरि चप्पलमा टेक्दिएको।
अब खेल्ने बेला फुच्चिहाल्छ, दुइटै फुच्चिहाल्छ, एउटा पनि फुच्चिहाल्छ, अनि उतापट्टि धुन होइन।
अनि चप्पल चुडालिदियो नि त तिमीले त मेरो। अनि ड्याडीको भयो नि, अनि लाउनु परेन त मैले। अन्त ल आन्टी जाउँ पिङ खेल्न जाउँ।
अलिअलि जानुपर्छ छोरा।
दसैँ आइसक्यो, हाम्रो त आजै आज दसैँ।
हाम्रो त आजै हो दसैँ होइन?
होइन, हाम्रो चाहिँ अस्ति नै भयो।
ए अस्ति नै भइसक्यो तिम्रो?
चक्लेट दिएको दिन होइन त।
ए त्यही भएर पो ल हेर यिनीहरू यहाँ गएर छन् सबैजना। आम्मामा,
मैले तिनचोटि हेरेर आएको।
खोइ त ऊ काम्रो काम्रो खोइ त अनि यार, म बोलिरहेको छु,
तपाईँले मेरो भलग गर्ने है।
खोइ त काम्रो अनि यार, खुट्टा देख्दैन।
अनि अहिले सबैजना
ल गाइज, हाम्रो गाउँको हिजो बेलुका राति 8 बजे रातिसम्म आएर हालेको पिङै गाइज।
भाइलाई समाउनु है, म हालिदिन्छु।
ल
दाइमा पनि
अन्त नि पिङमा त देखिँदैन नि यार मधु, अलिअलि कालो कालो के हिँडे जस्तो मात्रै देखिन्छ।
उहाँले चाहिँ हामीलाई भिडियो खिच्न र आफू खेल्न खोज्दै हुनुहुन्छ। अब जानुभयो, धेरै नै माथि पुग्न लागिसक्नु भएको छ। अब एकछिनमा पिङ फर्किनेवाला पनि छ, हेर्दै गर्नुहोला। हजुर, उहाँले खेलेको पिङको बारेमा के भन्न चाहनुहुन्छ?
उहाँले एकदमै राम्रो खेल्नुहुन्छ, उहाँ विश्वकै राम्रो पिङ खेल्नुहुन्छ भन्ने मेरो विश्वास छ।
उहाँले हल्का जोक गरिरहनु भएको छ। पिङ फर्काउनु भयो, हेर्दै होला यसरी खेलिन्छ दसैँमा। यहाँ पिङ धेरै नै रमाइलो भइरहेको छ।
आज चाहिँ दसैँको दिन हामी चाहिँ पिङ खेल्न आएको, दसैँ आएको जस्तो नि लागेको छैन, मजाले खेल्न नि पाएको छैन गाइजहरू।
दाईहरू ठुल्ठुलो हुनुहुन्छ, त्यही भएर दाईहरूले मात्र यस्तो मजाले खेल।
हजुरआमा हजुरबाबाकै खिच्न फोटो पनि के लुकाएर राखेको छ।
हामीलाई नि लाग्यो।
सुमन र तमस अलिअलि चुस चुस लगाइदियो है। अनि
अहिले बुबा
मैले त्यो दिन त कहाँ मरेको पेन्डर लिएर यहाँ हालेको भनेको त्यसका
जलेको होला कि
ए के भर्खर बज्दै थियो, त्यहाँ आएर झ्याप्पै बन्द भयो।
अहिले भर्खरसम्म बज्दै थियो, कस्तो
निधार भरिसक्यो जस्तो छ।
आहा आहा,
लगाइसक्यो।
बेहुलो
बेहुलो सांसद भवनको कोट।
कहाँ त्यसो भनेको पर्सि उता युट्युबमा हाल्नुपर्छ।
ए दाइले लगाइदिइहाल्नु है। म लगाइदिने भनेको
ठिकै गर्दैन त, के हालेन?
ला चाचा।
नाकमा धेर पैसा।
होइन ठिक छ, टिको लगाइहाल्यो ल। जमरा पर्दैन
पर्दैन।
रनको टाउको टिको मजाले टाँगिँदो रहेछ।
ल गाइज, आज चाहिँ बवाल रमाइलो भयो होइन। टक्क टिका सिका लगायो, सब गर्यो।
अनि म चाहिँ अझै काठमाडौँ फर्केको होइन, भर्खरै आइपुगेँ रुममा। त्यो 2:30सम्म गाउँमै थिएँ होइन, 1:30सम्म थिएँ। त्यस पछाडि हिँडेको अघि यहाँनिर कति 5:30मा रुममा आइपुगेको थिएँ। ल त्यही गाइस, अनि बवाल रमाइलो भयो होइन। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, के कस्तो लाग्यो, लाइक सेयर कमेन्टहरू गर्नु होला। अनि यदि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज होइन। त्यो सपोर्ट मी गाइस। एन्ड आजको भ्लगलाई चाहिँ यहीँ एन्ड गरौँ होइन। अनि let's meet in the next vlog. अब अर्को भ्लगमा फेरि भेटौँला भन्दै आजको भ्लगलाई चाहिँ यहीँ क्लोज गरौँ है त। ल गाइस, किप सपोर्टिङ है ल।